खाने प्लान बनाएको छ, त्यसैले मामु चाहिँ यहाँ के लाउँछ। अनि पछि यो लौका हो अरे यो चाहिँ।
लौका हुर्काएको। एकछिन पख, अलि यस्तो गरेर देखाऊ त्यो।
ल हेर्नुहोस् लौका यत्रो ठुलो, मैले कहिले देखाएको थिइनँ। मलाई लाग्यो पहिला काँक्रा, लास्टमा लौका निक्लेछ। हेर्नुहोस्।
ले खाऊ।
काटेछौँ लिची, अनि त्यो लौका काट्नु हुँदैछ।
यस्तो गरेर यसरी
ओ
हात यो हुन्छ है फेरि।
मतलब तल चाहिँ टावर बन्छ होइन?
अहिले यहाँ देखाउ त।
ल म गर्छु।
यहाँ चाहिँ कोपस गर।
यहाँ चाहिँ मोमोको लागि तयारी हुँदैछ।
आउनु हुँदैन यो,
यस्तो यस्तो लगायो भने चाहिँ नमिठो हुन्छ अरे, छिप्पिएको हुन्छ अरे।
नमिठो चाहिँ छिप्पिएको हुन्छ, त्यही भएर बाहिरको भाग मात्रै हेर्नु।
यहाँ आज चाहिँ तिनवटा गर्न बाँकी छ होइन मामु? यहाँ चाहिँ मजाले घिसाइ हुँदैछ के हो,
कोरेसोमा यो यस्तो गर्नु।
मजाले घिसाइ हुँदैछ कोरेसोमा।
ल अब चाहिँ नुन लगाऊ त्यहाँनिर वरिपरि, अझै लगाऊ।
कति चम्चा? भट्टै लगाएँ
अब यस्तो हातले मोछ सबैतिर, यस्तो गरेर मजाले सबैतिर मुछ्ने,
2 चम्चा। अनि पानी राम्रो निक्लिन्छ,
यस्तो थिच्दै मोछ न। यतातिरको पनि सबै।
पानी निक्लिरहेछ। पानी।
ल यो चाहिँ मोमोको अचार आज चाहिँ बनाउनु भएको छ श्रीमानज्यूले। के के लगाउनु भएको यसमा चाहिँ?
बदाम, तित, लप्सी।
लप्सी चाहिँ एकदम मिठो जस्तो छ। आज चाहिँ हामी भेज मोमो खाने कार्यक्रम रहेको छ, आज शनिबार। अनि नानीहरू चाहिँ बिहान उनीहरूको स्विमिङ क्लास थियो, अहिले भर्खर भर्खर आइपुग्दैछौँ। मक्कीमा चाहिँ रेटी बनाइराखेको भन्नाले पनि यो चाहिँ यो के अरे लौका हो, लौका हिजो कोरेसोमा कोरिराखेको। अनि यहाँनिर प्याज काट्नु भएको छ, यहाँ पिठो मोल्नु भएको छ। अब यसलाई अनि यो दुईवटा आलु पनि हामी मिक्स गर्नेछौँ। अनि अब म किमा बनाउँछु अनि मोमो बनाउँछु, किनकि यो पिठो चाहिँ फेरि यो मैदा होइन, आटा हो। आटा चाहिँ एकदम अब स्वास्थ्यको लागि पनि राम्रो हो, आटा मैदा खानुभन्दा पनि भनेर चाहिँ हामी चाहिँ प्रायः आटामै बनाउने गर्छौँ मोमो। अब फाइनली मोमोको किमा चाहिँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ अब यो बेल्ने अलिक ठुलो ठुलो भयो जस्तो छ बुढो है। अनि यहाँ चाहिँ रेडी बनाइसकेको छु तेल, अनि हाम्रो अचार चाहिँ यहाँ छ। अनि बुढो चाहिँ यहाँनिर पुरा असिन पसिन भएर मलाई हेल्प गरिरहनु भएको छ। अनि
यहाँ चाहिँ बाबाले चाहिँ आटा मुछ्दै हुनुहुन्छ,
अघि मुछ्नु भएको कि, तर यो गिलो भएछ कि धेरै।
धेरै गिलो भएछ त्यसैले। अनि यहाँ चाहिँ किमा रेडी छ। हामीले देखाएको थियौँ हजुरहरूलाई कि हामीले कसरी किमा बनायो। प्याजहरू के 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 चाहिँ हाम्रो बाबाले काट्नु भयो। बाबा यता हेर्छ, जुङ्गा किन पालेको?
बुढो भयो नि छोरी, अब बुढो भयो अनि जुङ्गा पाल्नु परेन। केटा मान्छेले जुङ्गा नपाले कसले पाल्ने अन्त? केटी मान्छेले पाल्छ नि त।
बाबालाई जुङ्गा पालेको राम्रो देख्दैन, नपाल्नु।
माम टल्ले बनाउनु है। अनि अचार रेडी छ?
लामो लामो बनाउनु छोरी।
अचार
अचार हो।
अचार
त्यहाँ चम्चा ल्याउँदो छोरी एउटा।
छ।
सो स्वातिले चाहिँ अचार चाहिँ टेस्ट गर्दैछ। उसको के अरे पिरो भयो कि अमिलो भयो कि कस्तो भएछ सानो?
यम्मी भयो कि पानी हाल्ने हो कि त अलिकति?
मिठो छ? चाहिँ भर्खर नुहाएर आएको छ। अनि खै त तिमीले पनि मोमो बनाउने भनेको होइन, उता टिभी हेर्नेपट्टि पो लाग्यो।
खै मोमो बनाएँ।
साथीले चाहिँ बेल्ने, त्यो रिमोट चाहिँ तिमीले नबोकिराख बाबा।
अब आज अचार खान्न स्वातिले, अब अचार नखाइकन चाहिँ मोमो मात्रै खान्छ आज है सरी।
ल
बाबा
स्वातिले चाहिँ बेल्दैछ।
हजुर
ल तिमीले बेल्यो भने त म बनाइहाल्छु नि। अनि बाबाले गोलो गोलो बनाउनुहुन्छ। अब के अरे आज शनिबार, अनि शनिबारको दिन चाहिँ यिनीहरू अस्तिदेखि मोमो त खाने भनिराखेको थियो। बाहिरको मोमो अहिले हामी खाँदैनौँ त्यति, त्यो पनि अहिले बन्द कोपीको त झन् म त बाहिर त मोमो नै खाँदिनँ, चाउमिन मोमो भनेको अहिले म खानै छोडिदिएको छु। अनि हामीले चाहिँ लौकाको मोमो बनाएको, किनभने चाहिँ लौका अलिकति अहिले बर्खाको बन्दाभन्दा चाहिँ सफा हुन्छ, गिलो भएछ क्या, त्यही भएर बाबाले धेरै गिलो बनाउनु भएछ आज, त्यही भएर।
मामु टाँसिँदैछ
अनि फेरि मुस्दै हुनुहुन्छ। अनि त्यही भएर अस्तिदेखि मोमो खाने भनिराखेको थियौँ।
दुई मिनट पुरा यहाँ छ ल म
अनि फाइनली आज चाहिँ मोमो खाने भनेर मैले बेलुका नै त्यो किमा चाहिँ रेडी बनाइराखेको थिएँ, कोरेसोमा कोरेर लौकालाई चाहिँ। अनि किनकि नानीहरूको बिहान स्विमिङ क्लास थियो, अनि स्विमिङ क्लास गरेर आउँदाखेरि ढिलो हुन्छ भनेर। अनि के अरे पिठो चाहिँ बुढोलाई मुस्नु है भनेर मैले भनिराखेको थिएँ।
मामुले
अनि मुस्नु भएछ, तर अलिक गिलो भएछ। अनि फेरि अहिले एकचोटि पिठो लगाएर मुस्दै हुनुहुन्छ। भोक चाहिँ लागिसकेको छ। बिहान हल्का दुध चोकोस नानीहरूले चाहिँ, मैले चाहिँ हल्का नट्सहरू बिस्कुटहरू मात्रै खाएर गएको।
दुचोको
स्विमिङ गर्दाखेरि जो थाकेको पनि छ, अब बुढोलाई पनि धेरै भोक लागिसकेको छ भन्ने हुनुहुन्छ। अब छिटो छिटो बनाएर खाइहाल्छौँ।
कहाँ राख्नु म?
अब मोमो चाहिँ पाक्यो। श्रुति स्वातिले चाहिँ खाना पनि स्टार्ट गरिसक्यो। कस्तो भएछ त मोमो? बुढोले पनि खाँदै हुनुहुन्छ मोमो यहाँनिर। अब म चाहिँ खान्छु।
अचार पनि मिठो छ।
अचार चाहिँ अब यसरी लगाउनुपर्छ यसलाई। यो अचार चाहिँ सिलाम अनि खै के के हो मिक्स गर्नुभएको।
यो बाबाले चाहिँ यो अचार बनाऊ।
मिठो छ त श्रुति? अम्मो कत्रो मुख बनाएर खाँदैछ। स्वातिको पनि त्यस्तै छ हालत। आज भोक पनि लाग्यो, अनि बुढोलाई पनि भोक लागेको जस्तो छ धेरै। हो बुढो?